फेरि आउनु नि त पछि।
होइन, सधैँ यसरी हुन्छ त? अरू साथीहरूको पनि लाइफ राम्रो होस् जस्तो लाग्छ कि लाग्दैन? लाग्छ नि, होइन?
नरो गीता, हेर त छोरो रोको नरो।
हामी छौँ नि।
भन्दाखेरि अब त्यति बेलाको अवस्थामा धेरै ऋण लागेको थियो। 9 कक्षादेखि घर व्यवहार मैले गरेँ। अब बुवा विदेश गइहाल्नुभयो। अब तपाईँको अवस्था हेरेर मात्रै भए हुँदैन, मैले अब घरमा भाइ बहिनी थिएँ, अनि अब तपाईँलाई पनि गर्ने मैले गरेकै हो, नगरेको होइन, होइन। मैले पनि कतिचोटि उपचार गर्न ल्याएर घर पुर्याएँ भन्नु त। अनि अब अहिलेको
अन्त
यस्तो राम्रो
अवस्थामा अब अलिअलि छ ऋण।
यस्तो छोरा यसरी लिन आउँदा अँध्यारो मुख नपारिदेऊ गीता, जाऊ तिमी, किनभने छोरो अहिले एक्लै फर्किनु पर्दा धेरै नराम्रो हुन्छ कि, किनभने उहाँदेखि आएको छ उसले सबै प्रक्रिया पुर्याएर।
अब होइन, अब मैले यति सानो उमेरमा घर गरेँ, त्यसमा मलाई ऊ होइन, मेरो घर हो, म गर्छु, अझै पनि गर्छु। अब मम्मी ठिक भइदिए मलाई पनि धेरै खुसी लाग्थ्यो।
राम्रो हुन्छ।
त्यही त, खानासाना बनाएर।
अनि अब बाबालाई कति दुःख गरेर कति थोक गर्दाखेरि पनि अब बाबाले अब ऋण लागेपछि लागेको लागेकै हुँदो रहेछ। घरमा बिरामी भइएको भइयो भइयो, तपाईँ हुनुभयो, म भएँ, भाइ भयो, अनि मम्मी अरे बाबा हुनुभयो। त्यसो गरेपछि ऋण लाग्यो। अब मैले पनि अब पढाइलाई त्यति धेरै इम्पोर्टेन्ट दिन नि सकिनँ, अब जस्तो सक्छु त्यति नै पढेँ। अब अझै पढ्नु हिँड्नुपर्ने छ।
अब उहाँलाई भनेको खाना बनाउन यसो लाउनु क्या।
त्यसै
अब भाइ बहिनीको रेखदेख गर्नुहुन्छ, भाइ बहिनीले तपाईँको रेखदेख गर्छन्, गर्न सक्छन्, त्यत्र भइसक्यो। अब मेरो चाहिँ अब 2-4 महिना हो, त्यतिन्जेलमा जति सक्छु त्यति गर्छु। अब बाबाले भनिसक्नुभयो म घर आउँछु, तँ जा कमाउन भन्नुभयो रहेछ। अब अझै पनि ऋण सकिएको छैन। अब मलाई नै भरोसा गर्नुहुन्न भने अब के भन्नु म अरू त।
त। अनि अब त्यही भएर अब चाहिँ केयर धेरै राम्रो गर्नु, 5 मिनटको समय लिएर।
अब होइन, यस्तो के माइत जानुहुन्छ होइन, बिरामी भएर यस्तो बिरामी मान्छेलाई त तपाईँहरूले एक्लै माइत पठाउनै भएन नि। एकजना उहाँसँग रेस्पोन्स हस्बेन्डसँग माइत गएर आउनुहुन्छ कि होइन, छोरा अब बुझ्ने भइसक्नु भएको छ, छोरालाई पठाउनु हो कि होइन, हो त्यसरी एक्लै त पठाउनु होइन हामीले।
होइन, पहिला पनि बाबु जाने अरे, औषधि लिएर जाने अरे। अनि अब ऊ गइसकेपछि घरमा कोही नभएपछि फर्केर आउँदाखेरि उहाँ फेरि औषधि नखाइदिने के। अब सधैँभरि ऊ कति दिन बस्छु भन्ने, उसलाई त्यहाँ छोडिदिएर आउने होइन। अब चाहिँ तिमीहरूले माइती लगेर त्यसरी नछोड, किनभने एक त बाबुआमा बुढो हुनु भइसक्यो, अर्को दाजुभाइ दिदीबहिनी अरू दिदीहरूले कसैले केयर गर्दैनन् गीतालाई। मैले यो कुरा मिडिया सामु भनेँ होइन, दाइ आउनुभएको हो नि, तपाईँले नै देख्नुभयो। अहिलेसम्म गीताको अवस्था के छ कस्तो छ भनेर अहिलेसम्म मलाई एकल फोन गर्नुभएको छैन। त्यसले गर्दा उहाँ उसको हस्बेन्डले मलाई खोजेर कहाँबाट मेरो नम्बर पत्ता लगाइदिएर मेरो त्यो श्रीमती त्यो अवस्थामा भएको मान्छे यो अवस्थामा आएको भेटाएँ मैले। बहिनी जति दुःख पर्छ तपाईँले त्यति काम गरिदिनु, के गर्नुपर्छ आइन्दाको दिनमा म गर्छु भनेर उहाँले उहाँबाट वचन दिनुभएको कारणले मैले उसलाई फोन गरेर सिफारिस ल्याउनु भएको। त्यही भएर माइतीबाट कसैबाट केयर हुँदैन। तपाईँहरू आज छोरा आउँदाखेरि राम्रो तरिकाले गीता गइन् भने अबको दिनमा माइती आएर माइतीले लग्यो भने कुनै केयर हुँदैन।
सक्नुहुन्छ न त श्रीमान आफूलाई आउँछ,
यो कुरा म ठोकेरै भन्छु, केयर हुँदै हुँदैन।
श्रीमान मात्रै आउँछ।
दाइ एउटा दुइटै दाइ विदेशमा छन्, अहिलेसम्म के कस्तो छ भनेर एकल फोन गर्दैनन् भने औषधि तिनले खुवाउँछन् होला त? खुवाउँदैनन् नि त गीतालाई त। घरमा लगेर यो भाइले लगेर राम्रो केयर गर्यो भने राम्रो गीताको जिन्दगी राम्रो हुन्छ। माइतीको बाबुआमा आउँछन्, माइती नै लाने भन्यो भने चाहिँ गीताको जिन्दगी फेरि पनि रोडमै आउँछ, फेरि पनि रोडमै आउँछ।
उहाँले चाहिँ श्रीमान आएपछि हामीले श्रीमान मगाउन सक्छौँ, ल्याउन सक्छौँ।
अहिले कहाँ कतारमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ।
कहिले आउनुहुन्छ?
लकडाउनको कारणले गर्दाखेरि आउन सक्नु अब 2-3 महिना पछाडि आउनुहुन्छ होइन आउन चाहिँ।
होइन, त्यही कहिले आउनुहुन्छ?
तर गीतालाई पठाए पनि केयर राम्रो हुन्छ। तपाईँहरूले आज पठाइदिनु भयो भने नि हस्बेन्ड आउँदा घरमा कति रमाइलो हुन्छ, त्यो वातावरण हामीले बनाइदिउँ। किनभने यत्रो 12 वर्ष 12मा पढ्ने बाबु छ, यत्रो केयर गर्छु भनिराखेको छ, उसले केयर गर्यो भने हाँसी खुसी सबैजनालाई रमाइलो पनि हुन्छ। किन उहाँको हस्बेन्ड घरमा आउँदा कति रमाइलो वातावरण हुन्छ। त्यति बेला आफ्नो श्रीमती राम्रो भएर बसेको उहाँलाई पनि, उहाँले पनि 4-5 लाख खर्च गर्नु भइसकेको रहेछ पहिला ऊ गीताको हस्बेन्डले। अनि उहाँ मसँग रुनुभयो, मेरो यस्तो अवस्थाबाट मैले माया मारिसकेको, मेरो ससुरालीले वास्ता नगरिदिएर सपोर्ट नगरिदिएर यो यस्तो भएको हो। अब चाहिँ म छोरालाई सबै कुरा सिकाउँछु, लाग्ने जति खर्च पठाउँछु, औषधिको नामहरू के के हुन्छ के कसो हुन्छ सबै टिपाएर पठाइदिनु, खुवाउने काम छोराले गर्छ भनेर भन्नुभएछ। गीताकै आफ्नै छोरो पनि 12-13 वर्षको भइसक्यो।
तपाईँलाई भरोसा छैन उहाँमाथि? छैन? बिरामीले भरोसा नगरिकन त मैले पठाउनै मिल्दैन।
अब माइती आयो भने चाहिँ
माइती होइन, उहाँले हस्बेन्ड आउनु पर्यो। माइतीसँग पनि जान्छु भन्नु भएन नि त, होइन?
हस्बेन्ड उहाँ माइती
माइती आउँदा नि होइन, उहाँले माइतीसँग पनि जान्न म भन्नुभएको हो। एक त कागजपत्र पुरा नल्याउनु भएको तपाईँहरू होइन, एकदम फितलो तरिकाले आउनु भएको भएर कागज ल्याउनु भनेर बोलाएको होइन।
पहिला पहिला त हो, अहिले त कागज पुरा छ।
कागज सबै आएको छ है।
अँ, पुरा छ, सबै पुरा छ।
अब बिरामीको पनि हामीले मनसाय बुझ्नुपर्छ होइन। किन छोरासँग किन नजाने
बिचरा उहाँदेखि कति दुःख गरेर है
भन्नु त, यस्तो राम्रो छोरासँग किन नजाने? ल भन्नु न त, तपाईँको मनको कुरा भन्नु ल, किन न?
गाह्रो हुन्छ कि अनि
मसँग सजिलो छ, झगडा गरेर खान पाइन्छ है, नाची नाची। ल भन्नु ल, किन त हेर्नु त, यस्तो भर्खर ऊ हेर्नु त, यस्तो
किन गाह्रो हुन्छ त्यो भन न त खुलस्त।
होइन, अब खास खास कुरा के भने एकजना 7मा पढ्ने भाइ छ, अर्को बहिनी कतिमा?
माया।
बहिनी 11,
बहिनी 11मा। भनेपछि तपाईँलाई सघाउनलाई चाहिँ 11 पढ्ने छोरी भनेको पनि सघाउँछ उसले,
अँ,
बहिनी
बहिनीले सघाउँछ।
त्यत्रो ठुलो भयो नि 11 पढ्ने भनेको त।
अहिले उसरी गइरहेछ।
ए, तपाईँलाई फरक पर्दैन?
अब मान्छेले 11 12मा त जब गर्दै पढ्छ।
राम्रो हुन्छ कि मैले भनेको चाहिँ हस्बेन्ड आउनु आएर लानुभन्दा अहिले लगेको राम्रो छ।
फरक पर्दैन।
किन भन्नुहुन्छ भने किनभने यो बाबुले लगेर अहिले गीतालाई राम्रोसँग केयर गर्दाखेरि हस्बेन्ड आउँदा खुसी हुनुहुन्छ। हस्बेन्ड आएर फेरि त्यस्तै लगेर त्यति नै दबाई खुवाउनु पऱ्यो, उहाँलाई पनि अलिकति ऊ हुन्छ क्या, दिम अलिकति
नत्र यस्तो गर्न पनि मिल्यो,
उहाँको
2 महिनामा ठ्याक्कै
नमजा नै हुन्छ क्या। त्यही भएर मैले भनिसकेँ चाहिँ।
11 पढ्ने छोरीलाई बोलाउन मिल्दैन हामीले?
हजुर,
छोरी आयो भने जानुहुन्छ? आफ्नो छोरी आयो भने?
अब त छोरी आउने सम्भव छैन म्याडम, किनभने धेरै टाढा छ,
टाढा छ सङ्खुवासभामा।
धेरै टाढा छ।
धेरै टाढा छ। बिचरा यो बाबुलाई पनि उसको कति थोकमा गाई बाख्रा थियो होला, घाँस अर्कालाई काट भनेर छोडेर आयो होला ऊ पनि बिचरा होइन। मेरै रोबरमा आएको हो। जसरी पनि मैले गीतालाई त्यहाँबाट म गरिदिन्छु, तिमीले कागजपत्र लिएर आऊ, जसरी हजुरहरूले म आएर मेरै मार्फत पठाउँदै हुनुहुन्छ त्यस्तै गरी ऊ पनि मेरै मार्फत आएको छ कि। किनभने मम्मीलाई ल्याउन सक्छु म गएर, मम्मीलाई ल्याएर म केयर गर्न सक्छु भनेर उसले आएको छ अहिले कागजपत्र।
होइन, 11मा पढ्ने छोरी भनेपछि आमाको साथी जस्तै पनि हुन्छ।
अनि जति पनि हुन्छ।
यदि अब श्रीमानको आउने फिक्स छ 2 महिनामा,
त्यो चाहिँ खासै कुरा चाहिँ मसँग 2 महिना भन्नुभएको छैन।
बाबाको त्यो चाहिँ छैन, किन छैन भने
उहाँको कहिले लकडाउनले गर्दाखेरि टाइम फेरिएको भन्नुभएको छ कि कति 4-5 महिना फेरियो भन्ने जस्तो गर्नुभएको छ।
एउटा बस्नु 2 महिना छोड्नु,
अनि तिमी गएको राम्रो हुन्छ गीता,
2 महिना छोड्नु नि त्यसो
छोरी 11मा पढ्ने भनेपछि त ठुलै रहेछ त।
छोरी 11 भनेपछि साथी जस्तै पनि भयो।
अँ,
अनि
मैले के भन्नु मम्मी, अब भन्दाखेरि अब त्यति बेलाको अवस्थामा धेरै ऋण लागेको थियो। 9 कक्षादेखि घर व्यवहार मैले गरेँ, अब बुवा विदेश गइहाल्नुभयो। अब तपाईँको अवस्था हेरेर मात्रै भए हुँदैन, मैले अब घरमा भाइ बहिनी थिएँ, अनि अब तपाईँलाई पनि गर्ने मैले गरेकै हो, नगरेको होइन होइन। मैले पनि कतिचोटि उपचार गर्न ल्याएर घर पुर्याएँ भन्नु त। अनि अब अहिलेको अवस्थामा अब अलिअलि छ ऋण।
अन्त यस्तो छोरा यसरी लिन आउँदा अँध्यारो मुख नपारिदेऊ गीता, जाऊ तिमी, किनभने छोरो अहिले एक्लै फर्किनु पर्दा धेरै नराम्रो हुन्छ कि, किनभने उहाँदेखि आएको छ उसले सबै प्रक्रिया पुर्याएर।
अब होइन, अब मैले यति सानो उमेरमा घर गरेँ, त्यसमा मलाई ऊ होइन, मेरो घर हो, म गर्छु, अझै पनि गर्छु। अब मम्मी ठिक भइदिए मलाई पनि धेरै खुसी लाग्थ्यो।
अँ, राम्रो हुन्छ।
त्यही त, खानासाना बनाएर।
अनि अब बाबालाई कति दुःख गरेर कति थोक गर्दाखेरि पनि अब बाबाले अब ऋण लागेपछि लागेको लागेकै हुँदो रहेछ।
अँ,
घरमा बिरामी भइएको भइयो भइयो, तपाईँ हुनुभयो, म भएँ, भाइ भयो, अनि मम्मी अरे बाबा हुनुभयो। त्यसो गरेपछि ऋण लाग्यो। अब मैले पनि अब पढाइलाई त्यति धेरै इम्पोर्टेन्ट दिन नि सकिनँ, अब जस्तो सक्छु त्यति नै पढेँ। अब अझै पढ्ने हिँड्नुपर्ने छ।
अब उहाँलाई भनेको खाना बनाउन यसो लाउने क्या।
एकछिन।
अब भाइ बहिनीको रेखदेख गर्नुहुन्छ, भाइ बहिनीले तपाईँको रेखदेख गर्छन्, गर्न सक्छन्, त्यत्र भइसक्यो। अब मेरो चाहिँ अब 2-4 महिना हो, त्यतिन्जेलमा जति सक्छु त्यति गर्छु। अब बाबाले भनिसक्नुभयो म घर आउँछु, तँ जा कमाउन भन्नुभयो रहेछ। अब अझै पनि ऋण सकिएको छैन। अब मलाई नै भरोसा गर्नुहुन्न भने अब म के भन्नु मम्मी, अरू त के भन्नु मैले।
अनि 9 कक्षादेखि नै घर व्यवहार धानेको भनेको सानो कुरा होइन,
हामी त विश्वास गर्छौँ।
होइन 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 होइन, त्यही भएर यो बाबु कहिले काठमाडौँ नआएको मान्छे त्यत्रो बाटो आएको, अहिले यहाँ कुसुन्ती हाइटमा नझार्दे भनेको वा एकान्त कुना झारिदिएछ।
भनेको ठुलो गरेको छ।
फेरि
कहिले नआएको मान्छे ऊ मम्मी म लिएरै आउँछु भनेर आँट बोकेर मेरो मम्मीलाई यसरी मैले अगाडि पनि फोनमा भनेको थिएँ, बाबु लगेर।
फेरि एउटा कुरा क्लियर है, उहाँ चाहिँ सेकेन्ड मदर हुनुहुन्छ उहाँको है।
अँ, सेकेन्ड मदर हो उसको, आफ्नो मदर चाहिँ बित्नु भयो र।
सानैदेखि उहाँलाई आमा भनेर चिन्नु भएको।
केयर गर्नुभएको हो, त्यही भएर चाहिँ माया मोह छ कि। अहिले अब यो बाबु एक्लै फर्किनु पऱ्यो भने रुँदै जान्छ, किनभने मेरो मम्मी आउन मान्नु भएन, आखिर हामी नराम्रो भएर आउनु भएन भने उसलाई फिल भयो कि। हस्बेन्डलाई पनि म आएपछि मात्रै जाने, मेरो छोरा आउँदा नजाने भन्दा उहाँलाई पनि अलिकति नराम्रो हुन्छ कि। त्यसले गर्दाखेरि प्रक्रिया पुगेर आएछौँ, तिमी जान्छौँ
मन पग्लियो।
11मा पढ्ने छोरी छ भने तपाईँलाई साथी जस्तो हुन्छ।
साथी हुन्छ होइन, उहाँलाई काम गर्नेको दुःख होइन है,
त्यहाँनिर हाम्रो फोन नम्बर
काम गर्ने दुःख छैन,
काम कति नै गर्न सक्छ है, काम गर्नेको यहाँ
त्यस्तो काम छैन अहिले,
काम गर्नु पनि त्यति
जिस्केको मात्र हो कि होइन,
पहिले जस्तो काम गर्दैन।
पर्दैन उहाँ।
तर काम गर्न त पर्दैन होइन। औषधि चाहिँ टाइममा खुवाउनुपर्छ तपाईँहरूले। त म उहाँले त मैले खानु है औषधि भन्ने हो होइन। थाहा छ नि यहाँ साथीहरू कति साथीहरूलाई त होइन हेरेको छ नि कस्तो अवस्थामा ल्याए, तपाईँलाई पनि त्यसरी ल्यायो कि होइन। अनि आमा म कस्तो अवस्थामा थिएँ अहिले म राम्रो भएँ भनेर आफैले भन्नुहुन्छ कि होइन। अब चाहिँ त्यो अवस्थामा नजाने खालको तपाईँ भन्नुपर्छ, बुझ्नुभयो कि भएन है। यस्तो माया गर्ने हेर्नु त उहाँले चिन्यादेखि आमा त उहीँ हो नि होइन।
कति माया गरेको छोराले।
होइन, मैले नि भाइलाई कहिले नराम्रो गरेको छैन। अब आफूले जानेकोसम्म पढाएको छु, सिकाएको छु, त्यस्तो कहिले रोएको पनि छैन।
गीताको अर्कोपट्टिको छोरो पनि उसैले हुर्काइरहेको छ कि अहिलेसम्म।
मैले एक प्याट्टा हानेको पनि छैन भाइलाई। तर राम्रो छ भाइ, त्यस्तो कोही भटाहरूसँग नि हिँड्दैन, जान्छ दिदीसँगै स्कुल जान्छ अनि आउँछ पढ्छ, त्यही हो।
त्यस्तो गीताको आफ्नो कोखबाट जन्मेको बच्चा
त्यस्तो नराम्रो छैन। अहिले तपाईँ घर जानु भने पनि हेर्नुहुन्छ छोराले कतिको गरेछ भनेर।
कति खुसी हुन्छन् ती बच्चा, मम्मी आउनुभयो भन्दा।
अनि
एकचोटि व्यवहारिक फेरि होइन लाइफ जीवनतिर जानुपर्ने हुन्छ। एकचोटि प्रयास गरिदेऊ न कस्तो हुन्छ।
है जिउनु त पर्छ नि सधैँ होइन, सधैँ यसरी हुन्छ त।
गएर फेरि आउनु नि त पछि।
अरू साथीहरूको पनि लाइफ राम्रो होस् जस्तो लाग्छ कि लाग्दैन? लाग्छ नि होइन।
नरु गीता हेर त छोरो रोको नरु।
हामी छौँ नि होइन, हामी छौँ। इकोनोमिकली चाहिँ औषधि खुवाउन गाह्रो हुन्छ, हामी त धेरै चाहिँ गर्न सक्दैनौँ होइन। उहाँलाई औषधि खुवाउन गाह्रो भयो, एक ट्याब्लेट गाह्रो भयो भने चाहिँ हामीले पनि हारुगार गर्ने हो है। तर औषधि चाहिँ नछुटाइदिनु, त्यति एउटा चाहिँ
उसले यस्तो भनेर भनिसकेपछि अवश्य पनि उसले गर्छ, किन भाइ बहिनी स्याहारेर आफू पनि पढेर बसेको मान्छे। गीता यहाँभन्दा भन्ने ठाउँ छैन, तिम्रो आफ्नो दाजुभाइ दिदी बहिनीले वास्ता गर्दैनन्, ऊ भनेको एउटा सौताको छोरा हो यस्तो भन्ने मेरै 19 वर्षको छोरो त मलाई भन्दैन यस्तो भनेपछि तिमी आफै कुरा बुझ। तिम्रो आफ्नो कोखबाट जन्मेको दिदीले मलाई के भन्नुभयो, दिदी तपाईँलाई बहिनीको माया छैन भन्दा उहाँलाई पैसाको माया रहेछ, किन त्यहाँ जान खर्च हुन्छ आउन खर्च हुन्छ, मेरो बहिनी बाँचेको छ त्यस्तो अवस्थामा चाहिँ मैले ल्याउन कसरी सकौँ भन्ने भावना दिदीमा छैन भने ऊ सौताको छोरोले आएर अहिले यसो भन्दाखेरि तिमीलाई घर जानु मन लाग्दैन भने अब चाहिँ म आउँदिनँ।
होइन, उहाँले मान्नुभयो। अब
एउटा मानवताको हिसाबले मैले यत्रो धेरै सहयोग गरेँ, किनभने एउटा गाउँठाउँको नाताले।
होइन, उहाँ अहिले उहाँ पुरै होसमा हुनुहुन्छ, उहाँ डराइराख्नु भएको छ कि, किनभने उहाँ गएर के गडबड भयो फेरि मेरो अवस्था बिग्रियो भने त कसले हेर्ला, अथवा फेरि त्यस्तो हुन नचाहेर उहाँले त्यस्तो बोल्नु भएको हो कि।
नडराउ नडराउ। त्यसको लागि हामी जिम्मा छौँ गीता। म पनि तिमीलाई थाहा छँदैछ म कहाँको मान्छे भनेर।
हामी छौँ नि, केही भयो भने त फोन नम्बर कन्ट्याक्ट गर्ने, कल गर्ने नि मलाई है। थाहा छ छैन नम्बर? किन रोएको त रुनु हुँदैन, माया लाग्यो।
तिमीलाई नराम्रो केही हुँदैन। तिम्रो हस्बेन्डसँग मैले कुरा गरेँ, मेरो गीतालाई जसरी हुन्छ बहिनी, मलाई बहिनी भन्नुभयो, मैले तिमीलाई बहिनी माने, तिम्रो हस्बेन्डले मलाई बहिनी भन्नुभएको छ, मैले दाइ मानेको छु। जसरी हुन्छ गीतालाई पठाइदेऊ, छोरो आएको छ, छोरोले केयर राम्रो गर्छ। म आउँदाखेरि परिवार हाँसी खुसी हुँदाखेरि मैले विदेशबाट आउँदा कति रमाइलो हुन्छ, कति राम्रो हुन्छ भनेर उहाँले कति भन्नुभएको छ, कति रुनु भएको छ मसित हस्बेन्ड उसको। र तिमीले यहाँबाट गइसकेपछि माइत गएर चाहिँ तिमी धेरै दिन चाहिँ बस्न मिल्दैन, किनभने घरमा कोही छैन, भाइले केयर गर्छ, भाइले लिएर जान्छ, 2 दिन राख्छ, सँगै लिएर आउँछ, औषधि खुवाउनुपर्छ एनी टाइम। तिमी धेरै गएर माइत बस्न मिल्दैन, किनभने माइतमा तिमीलाई कसैले पनि केयर गर्दैन, बुवा पनि बिरामी, आमा पनि बिरामी, दाईहरू विदेश, कसैले वास्ता गर्दैन तिमीलाई। यति कुरा चाहिँ बुझेर जाऊ होइन। तिमी घरै बस, घरै थामेर बस्यौ भने 5 मिनटको समय लगाएर तिमीले औषधि खुवायौ भने 24 घन्टा मम्मीको सहयोग तिमीले पाउँछौ। त्यो कुरा तिमीले मनमा राखेर लिएर जाऊ मम्मीलाई।
हामी छौँ नि, बेला बेलामा फोन गर्नु, अमृताले फोन गरे जस्तो है, थाहा हुन्छ नि। अमृता हेर्नु त बिहा गरेर बसेर अहिले कति राम्रो भएको छ होइन। त्यस्तै है छोराछोरीको फोटो बेला ऊ फेसबुक छ होइन, मलाई बेला बेलामा फोटो पठाइराख्नु है।
हँसिलो अनुहार लगाएर आमालाई जान्छु भनेर। छ छ छ।
म एड तपाईँहरूलाई कन्ट्याक्टमा उयो गराइदिन्छु।
है, बुझ्नुभयो नि, म यस्तो छु आमा, मलाई चाहिँ ठिक छ भनेर तपाईँले गरिदिइराख्नु।
भोलि गएर गीता घरमा गइसकेर केही बिरामी भएको खबर आयो भने मलाई यहाँ, म त यहीँ काठमाडौँमा त मसँग त सरको कन्ट्याक्ट भइरहन्छ। मेरो पनि
हाम्रो त सर्वस्व सिद्धिहाल्यो नि, तपाईँले त्यो भन्दै नभन्नु होइन। त्यो
तपाईँको कारणले गर्दा यसरी गीता पठाएको थियो, तपाईँको कारणले फेरि रोडमा आउनु पऱ्यो भनेर मलाई मेरो टाउकोमा आउँछ होइन, हो कि होइन भन्नु न। मैले ल्याएर यहाँ यति गरेको छु, तिमीले त्यसले गर्दाखेरि मम्मीलाई राम्रोसँग केयर गर, भाइ बहिनीलाई भन, 11मा पढ्ने छोरी भनेपछि गीता सर साथी हुन्छ।
त्यस्तो पहिले जस्तो दुःख छैन घरमा अहिले। हुन त अब अलिअलि छ ऋण, अब 1-2 महिनाको सक्नुहुन्छ बाबाले,
अब के गर्ने रे, बाबु चाहिँ बाहिर अथवा कतै कमाउन जाने अनि बुवा चाहिँ घरमा, तपाईँको श्रीमान चाहिँ घरमा बस्ने भन्ने सल्लाह घर सल्लाह भएको रहेछ।
त्यही मलाई पनि त्यही भन्नुभयो,
उहाँले के भन्नुभयो होइन, 2-3 महिना अथवा 4-5 महिनामा आउनुहुन्छ होला सायद। उहाँले भिजा बाहिर जाने त प्रोसेस होला अथवा के पढ्ने होला अथवा के होला होइन।
त्यस्तै लाग्छ।
मलाई पनि त्यही भन्नुभयो। अब गीता घर गएर बसिन् अहिले भनेदेखि म अब मिलाएर सकभर राम्रोसँग आउँछु र बाबुलाई बाहिर जानेलाई बाहिर पठाएर अनि हामी चाहिँ घरमा बस्छौँ, भएका अरू बच्चाहरूलाई हामी पढाउँछौँ बस्छौँ भन्ने कुरा गर्नुभएको छ मसित। एकदम राम्रो, यतिको श्रीमान पाउनु भनेको गीताको भाग्य मानिँदैछ। यति राम्रो कुरा गर्नुभएको छ उहाँको, उसको श्रीमानले त। म त छक्क परेँ त्यो कुरा गरेको सुन्दा। दिदीले मलाई उहाँ मेसेन्जरमा कति भन्नुभएको छ त्यो अब अहिले किन देखाउनु होइन, माइतीबाट त केही पनि आश छैन।
त्यो प्रोसेस जानु अरे, बिरामी भएर बस्नु, केही पऱ्यो भने फोन गर्नु होइन, फोटोहरू पठाइराख्नु ल। जहाँ बसे पनि स्वस्थ बस्नु पऱ्यो, जहाँ बाँचे पनि स्वस्थ बाँच्नु पऱ्यो, बुझ्नुभयो नि है। स्वस्थ भएर मनपर्छ त अरू साथीहरूलाई लिएर आउनुपर्छ है। तपाईँले आफैले छुन घिनाउनुहुन्छ क्या है। औषधि खाइएन भने त्यस्तो हुन्छ कि हुँदैन? हुन्छ नि होइन है। बोल्नु पऱ्यो, अलि हाँस्नु पऱ्यो, दाँत देखाउनु पऱ्यो। त्यो दाँत कहाँ छ? त्यो दाँत देखाइदिनु न, त्यो दाँत दाँत देखाउनु पऱ्यो नि है। माया त भइहाल्यो नि मान्छेको होइन।
एक दिन दुई दिन भेटेकोलाई माया हुन्छ, 2-3 वर्ष बसेकोलाई त झन् सबैलाई आफ्नै घरको जस्तो हुन्छ।
हेर्नु त अरूभन्दा पनि यस्तो माया गर्ने छोरा मलाई उसलाई देखेर चाहिँ मलाई मेरो बच्चाहरूले के होइन, म पनि उनीहरूलाई मैले जन्म त दिएँ होइन नि त, उसले पनि त्यसरी चिन्यो होला भन्ने फिल आएको कि मलाई चाहिँ होइन।
यस्तो माया गर्ने छोरो भाइ, म त छक्क पऱ्यो यस्तो छोरो हो
त्यस्तो हुँदो रहेछ क्या। अब उसले आमा भनेर चिनेको त जसले हुर्कायो उसलाई चिने त हो नि बच्चाहरूले त होइन।
हो।
त्यो हो कि
जन्म दिएर मात्रै ठुलो कहिले हुन्न के, कर्म दिन पनि सिक्नु, कर्म दिने मान्छे पनि ठुलो हुन्छ।
तपाईँले यत्रो दुःख गरेर हेर्नु त, यत्रो बच्चा हुर्काउनु भयो होइन। आफूले जन्म मात्र आफ्नो बच्चा हुने होइन नि त, त्यत्रो माया गर्ने।
हो।
यो उमेर भइसकेपछि गर्लफ्रेन्डलाई टाइम दिने होइन, आफ्नो आमा बाउलाई नहेर्ने टाइम हुन्छ। म तपाईँलाई हेर्छु आमा भन्ने छोरा पाउनु भएको छ, यो एकदम भाग्यमानीले मात्र पाउँछ साँच्ची नै। अब एकदमै भाग्यमानी हो गीता, बुझ्नुभयो नि है। तर अब यही उसले भनेअनुसार हामीले व्यवहारमा देखेनौँ भने त हामी पनि छौँ होइन, यो व्यवहारमा पनि देख्नुपर्छ।
हजुर
उहाँलाई हामीले फेरि त्यही अवस्थामा देख्यौँ भने चाहिँ बोलेको एकदम फितलो हुन्छ, राम्रो हुँदैन, बुझ्नुभयो नि। उहाँलाई चाहिँ हामीले एकदम स्वस्थ देख्नु पर्यो। तपाईँको आमा हो, जन्म दिएर मात्र आमा हुँदैन होइन।
त्यहाँबाट हस्पिटल कति टाढा छ मानसिक देखाउनु?
हस्पिटल कतिको छ?
बिराटनगर।
विराटनगर। भनेपछि तपाईँहरूले लगभग 1-1.5 महिनामा चाहिँ देखाउ केही होइन बानीहरू त्यो तलमाथि भयो भने हुन्छ नि, रिसाउने अथवा खाना नखाने निन्द्रा नलाग्ने भयो भने चाहिँ तपाईँहरूले तुरुन्तै लानुपर्ने हुन्छ। अनि उहाँले आफैले आफैलाई सम्झाउन सक्नुभयो भने औषधि बिस्तारै कम आफै कम हुँदै जान्छ। त्यसपछि
पहिलाभन्दा धेरै कम भयो भने फर्स्टचोटि मलाई यहाँ देख्दाखेरि त्यो फोटो अझै छ मसित, अझै छ। मैले उहाँको श्रीमानको पठाइदिएको, मैले यो अवस्थामा मैले भेटाउँदा त यो अवस्था थियो भने त्यहाँ संस्थाको उहाँहरूले भेटाउँदा कुन अवस्था थियो होला भनेर मैले त्यो फोटो पठाइदिँदाखेरि अनि उहाँ रुनुभयो के कस्तो गरी यस्तो अवस्था रहेछ, मेरो ससुरालीले किन यसरी गरिदियो होला, कमसेकम मलाई कन्ट्याक्ट नम्बर गराइदिएको भए पनि यो अवस्था आउँथेन भनेर उहाँ धेरै रुनुभयो कि।
ल्याउँदाखेरि
अनि कस्तो माया लाग्यो कि मलाई त, कस्तो माया लाग्यो। अनि त्यही भएर तिमी सर जाऊ राम्रो तरिकाले, के यो भाइले यति राम्रो केयर गर्छ, यति राम्रो केयर गर्छ। आफ्नो जन्म दिएको छोराले आमा यस्तो हरायो भने खोज्न त्यसरी भेटाउँदाखेरि आमासँग भेट्न लजाउँछन्।
हो कि होइन सर भन्नु त? लजाउँछन् आफ्नै जन्म दिएको छोराहरू त्यसरी भेट्दाखेरि लजाउँछन्। उसले त आँखाबाट आँसु तरक्क झाऱ्यो।